डिप्रेसन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेशन में हूँ। माँ कसम।
फोटो 40।
बेकार है भैया, मैं तो टूट गया।
हम दिमाग लगाते हैं, आपका दिमाग डिप्रेशन हो गया, हम दिमाग लगाते हैं, लेकिन बताओ। और बिस्मा जी।
हाँ जी।
आपका आंखें नमस्ते क्यों कर रहा बताओ?
मेरी आंखें नहीं सही।
आप
मुझे नजर नहीं आता, मुझे आप नजर नहीं आ रहे।
वो तो हम हैं?
जी, बस मुझे आवाज समझ आ रही है, मुझे सिर्फ आवाज आ रही है।
आपका नजर नहीं आ रहा? नजर सामने क्यों नहीं है?
मैं बंदे को महसूस कर सकती हूँ।
तो हमको महसूस करो भाई, हम कैसे हैं बताओ? नहीं बताओ, हम कैसे हैं बताओ?
पता नहीं, ये नहीं महसूस कर पा रही, ये तो महसूस नहीं कर पा रही मैं।
आप कहाँ से हो?
सियालकोट, पाकिस्तान, सियालकोट से।
ओ साली पड़ गई। ए, नहीं,
साली नहीं, सियालकोट।
हैं?
सियालकोट।
देखो, हम पाकिस्तान से एक हमारे गर्लफ्रेंड बिलोंग्स करती है।
कौन सी गर्लफ्रेंड, क्या नाम है उसका?
जान के क्या करेंगे बताओ?
जानती होंगी अगर टिकटॉक पे है तो।
चलो गेस्ट में लूंगा, बोलिए आप। चलो पाकिस्तान से है। दीदी बोलिए। रूबी जी नमस्ते। Meet my friend, her name is Bisma. Bisma ji, she is from Pakistan.
बेटा मैं बैठी हुई हूँ।
Her name is Ruby Ali.
अस्सलाम।
वालेकुम अस्सलाम बिस्मा, कैसी हैं आप? ठीक हैं?
अल्लाह का शुक्र। हाँ, मैं तो इनको जानती हूँ।
रूबी जी, आप इनको पहचानती हो?
मैं इनको जानती हूँ।
रूबी जी, आप जानती हो उनको?
बिस्मा जी को मेरे साथ ऐड नहीं है अभी।
हाँ, मैं ऐड नहीं हूँ।
नहीं, बताओ, मतलब बहन बोलो कि साली बोलूं?
जो आपका मन करे रॉबिन जी, आप वो बोले ना।
बिस्मा जी, मैं क्या बोलूं?
बहन।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं
अगर साली बोल तो रूबी मार देगी। नहीं नहीं बहन जी।
जी।
अच्छा लगा आपको दिमाग का इलाज करके।
रूबी, आप कहाँ से हैं? पाकिस्तान कहाँ से हैं?
कराची।
से हूँ।
कराची।
अच्छा, कराची से हैं, सही।
आप कहाँ से हो?
सियालकोट से। हाँ।
अभी अभी मैंने सुना।
रूबी जी, क्या किधर है सियालकोट?
सियालकोट वहाँ जहाँ फैसल जी होते हैं।
ओ।
हाँ।
अगर हम पाकिस्तान का तो वहां ले जाओगी?
हाँ, सियालकोट और वही है वो जहाँ पे पास पास में ही, क्या नाम है, जहाँ पे साहिल जी भी रहते हैं और ये सब करीब करीब है।
साहिल कौन? साहिल भट्ट?
हाँ जी, साहिल भट्ट।
हाँ, वो गुजरांवाला रहता है ना, वो मेरे पास ही है।
गुजरांवाला, हाँ, पास में ही है। तो जब भी आप आएंगे ना पाकिस्तान, तो पहले हम कराची, उसके बाद पूरा पंजाब, फिर खैबर पख्तूनख्वा पूरा घूमेंगे रॉबिन जी।
और नहीं नहीं, हमको दूसरा जगह ना, आपके घर में घूमना मेरे को।
वो तो कराची हाँ जी, वो तो कराची में।
आप अम्मी को देखना है। और आपके बहन से मिलना है, जितने भी रिश्तेदार हैं उनसे मिलना है।
वो सब कराची में रहते हैं, हमारे रिश्तेदार सब कराची में, क्योंकि हम कराची से हैं।
ओके, I love Karachi, बस खत्म। आपने बोला I love Pokhara, हमने बोला I love Karachi.
हाँ जी।
है कि नहीं बताओ?
हाँ जी, बिल्कुल।
ओके बीच में आप रेडी हो गई रूबी जी?
मैं तो आ जाऊँ अभी थोड़ी देर में आती हूँ।
ठीक है।
आ जाओ please, we are waiting for यार।
okay रूबी, अल्लाह हाफिज।
ओके बिस्मा जी, ओके, thank you, Allah Hafiz.
Thank you Bisma जी, नमस्ते।
नमस्ते।
Nice to meet you. कब तक जाओगी भनेर? हाँ जी।
रॉबिन जी, आप एक दो लोगों से गेम लगाए ना, तब तक मैं आती हूँ चेंज करके।
एक दो लोगों से कहीं दिल नहीं जाता यार, आपकी बिना अकेले पड़ गया यार, जल्दी आ जाओ यार।
तीन गेमें लगाए तो मैं आ जाती हूँ।
चलो भाई, मेकअप करेगी।
चेंज भी करूंगी, मैंने ये ट्राउजर शर्ट पहना है, उस टाइम फेस वॉश भी नहीं किया था, तो ऐसे ही अभी आती हूँ।
Okay please, thank you.
ठीक है, ओके रॉबिन जी, नमस्ते नमस्ते।
बाय।
अरे भैया लोग इश्क हाब्रे।
के गेम नखेल्ने हो? कति दिनसम्म रोएर बस्ने हो? तिम्रो लुगा कस्तो म्याच भएको फेरि।
दिनै लाग्छ आजकल यार। हाब्रे यार
हजुर,
पनिस गेम खेल्न मनै लाग्दैन, लप्पर यार।
म त कन्ट्रोलै भएन हेरे।
हेर यो पनि इमोसनल भयो कि
त्यो बच्चालाई डाइपर किन्नु पर्दैन।
पागल अहिले फेरि मलाई गाडी किन पनि भन्छ बाउलाई, छि हुन्छ पनि
के भएको? ए मलाई गाडी किन्ने पैसा नआएर।
ए भगवान, अझै रुवाबासी छोडेको छैन।
डन। मलाई त गेम पनिसमेन्ट गेम खेल्नै मन लाग्दैन, मेरो त लभ परेको छ अरे कि हेर्नु यस्तो मस्केर अझ।
किन खेल्नु, किन खेल्नु त हौ? रुवाबासी अझै छोडेको छैन। अब म
छैन छैन, आज रोएको छैन ऊ अनुहार हेर्न पुरा।
किन रोएर रोएर उसलाई पाउने भए रुन आउँछ, रोएर पाइन्न त।
दाजु दाजु सिरियसली नै लभ पर्या हो ल, यतिको कुरा भन्नु त।
दाइ, म तपाईँलाई एउटा क्वेसन सोधौँ?
के
जस्तै के अरे, नामै बिर्सिन्छु खालि, रबिना, उहाँ रबिना सिस्टरले अनि म नेपाल, ए रुबी सिस्टरले म साँच्चीकै नेपाल आउँछु, तिमीसँगै बिहे गर्ने, नत्र म मर्छु भन्यो भने तपाईँ साँच्चीकै बिहे गर्नुहुन्छ?
रुबी रुबी रुबी
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी।
भन्नु न।
रुबीले मलाई अघि भन्थे जुन कुराको एन्सर छैन त्यो नबोलिकन बस्नु भन्थ्यो मलाई, त्यही भएर म बोल्दिनँ म।
डिप्रेशन, मैं डिप्रेशन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेशन
भन्नाले
एन्सर त छ नि, तर किन भन्न नसकेको मात्रै ट्रोल बनाउँछ भनेर होइन?
में।
के एन्सर भने के
मैले भनेको जस्तै रुबी सिस्टर चाहिँ अब म तिमी बिना बाँच्नै सक्दिनँ, म नेपाल आउँछु, जसरी नै तिमीसँगै बिहे गर्छु, नत्र म मर्छु भन्यो भने त तपाईँले बिहे गर्नुहुन्छ नि?
रुबीको लागि त नयाँ घर पनि किनिसक्यो अरे नि त, तँलाई थाहा छैन?
कसले बनायो यसलाई फेरि नहुने कुरो पागल यिनीहरू। कहाँ किन नयाँ घर? Good question. यसले कस्तो क्वेसन गरिदियो यार। थ्याट। फिलहाल यति बेला म तँसँग छैन, हेर डन, म उत्तरै छैन मसँग।
तर मलाई चाहिँ यस्तो लाग्छ होइन, भाउजू पनि बुझ्ने हुनुहुन्छ। अब रुबी सिस आउनु भएर तपाईँले बिहे गरेर राख्नुभयो भने मलाई जहाँसम्म लाग्छ भाउजूले स्वीकारेर राख्नुहुन्छ।
पागल,
ट्राई गर्नु न एकचोटि।
म मरेर आउँछु यार।
अनि रोबिन दाइ यता आउनु न, अर्को पनि छ के, एउटा लास्ट क्वेसन आउनु न, इम्पोर्टेन्ट क्वेसन छ एउटा लास्ट इम्पोर्टेन्ट।
हेर हेर खुसी भएर आमा।
त्यही त हेर, भुका खुट्टा छैन के। अब एउटा लास्ट क्वेसन अब होइन, जस्तै तपाईँले यो उदाहरणको लागि मात्र, इक्जाम्पलको लागि मात्र ल, तपाईँले साँच्चीकै रुबी सिसलाई बिहे गर्नुभयो होइन, अनि तपाईँ लाइभ बस्नुभयो राति, अनि लाइभ बस्नु हुँदाखेरि तपाईँ लाइभ अफ गरेपछि जेठी भाउजूसँग जानुहुन्छ कि कान्छी भाउजूसँग?
के प्रश्न गरी?
होइन, अब मेरो प्रश्न छ, अब म प्रश्न।
यहाँको मान्छे के भइरहेको थियो? के भइरहेको छ?
अनि अब जस्तै रुबी भाभी अब नेपाल आउनुभयो होइन, रुबी भाभी नेपाल आइसकेपछि अब उहाँको लागि त घर अलरेडी प्याक भइसकेको छ होइन, अनि फेरि अझ अर्कै कन्टेन्ट क्रिएटर भेट्यो भने अनि के गर्ने? तिनवटा पाल्न सक्छौ त?
यो चाहिँ सही हो, सही हो।
डन।
हजुर,
अहिलेको प्रश्न के रे? लाइभ सकेपछि कोसँग सुत्ने रे?
अनि कोसँग जानुहुन्छ के? खास तपाईँ त नयाँसँगै जानुहुन्छ, कान्छी भाउजूसँगै, मलाई थाहा छ।
पागल। साइको हानिदिएर के भन्दैछ?
ए ढुकुर, तिमीलाई त्यो कोठा त लास्टै मिस हुन्छ होला है, त्यो रुम लास्टै मिस आउँछ, मिस हुन्छ होला है, यादहरू आउँछ होला है।
किन किन किन?
अब किन किन सोच्नु न।
हेर डन, तिमीले भनेको कुन चाहिँ बुढीसँग सुत्ने, म त बिचमा सुत्ने।
रुबी भेटी हात पानी समाको, रुबी भेटी, रुबी भेटी हात पानी समाको, हेर हेर यो ढुकुर रमाएको, ला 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 फर्काउ।
अनि बिचमा त सुत्नुहुन्छ कि? बिचमा त सुत्नुहुन्छ कि होइन? अनि तर फेरि जेठी भाउजूले एउटा दाहिने हात, कान्छी भाउजूले देब्रे हात समात्दाखेरि तपाईँ चल्ने कि नचल्ने त? अनि त्यो बेला के गर्ने?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
के भन्छ?
हो कि मैले साँच्चीकै भनेको?
के त अनि?
तर मलाई त कता कता लाग्छ है, तपाईँहरूको साँच्चीकै लभ परेको जस्तो लाग्छ है मलाई त। तर त्यो अस्ति रोएको त त्यो भिक्स लाएको त होइन नि है, एयरपोर्टमा रोएको भिक्स लाएको होइन नि।
मजाकमा लप पार्नु।
Ah non. Eh, aujourd'hui aussi, c'est un autre jour.
अनि ल म त ल मैले माने कि होइन, जेठी भाउजू र कान्छी भाउजूको बिचमा सुत्नुहुन्छ, अनि बुस्टिङलाई चाहिँ अल्पत्र पार्ने।
ढुकुर, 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 अब कान्छीबाट छोरी जन्माउने होइन, अनि त्यसपछि अनि फेरि डाइपर किन्नु छ, डाइपर किन्नु छ भन्ने एक वर्षसम्म।
मुनाको हाँसो। मुना हाँस न एकछिन, मुना हाँस न, मुना हाँस न, प्लिज हाँस न।
हाँस्नु तिमी उता रोइरहेछौ दाजु, म यता कसरी हाँसौँ भन न।
अनि है उतापट्टि रोबिन दाइ र त्यो के भन्छ रुबी भाउजू रुँदो रहेछ लाइभमा होइन, यता आएर सबले रुबिन रुँदैछ रुबिन रुँदैछ भने होइन, म रोएर चाहिँ म के गर्न जाने भन्ने भन्छु क्या म कमेन्ट गर्नेहरू।
हिजो मलाई एउटाले यहाँ ढुट्टो गाली गरेर उता रोबिन रोछ, तिमी भने हाँस्दै गर।
तिमीहरू भने रमाइलो गरेर हाँसेर बसेको छ भन्छ है।
अनि मेरो ब्लडमा आएर चाहिँ तिमी त रुबीलाई भेट्न गएन
भन हाम्रे
अनि अब तिमी त रुबीलाई भेट्नै गएन भनेर टेन्सन के मलाई यहाँ च्याट भयो सबजनाले।
रोबिनले बिताइसके अरे, के बिताउनु?
कहाँ भेट्न आएको?
कमेन्ट कमेन्ट कमेन्ट।
को मा को के भन्छ त्यस्तो पागल?
बिता होइन, बिताएको त छैन होला, त्यस्तो नभन्न मुना।
ए पागल, रेस्पेक्ट चाहिँ रेस्पेक्ट गर बहिनी।
रोबिन दाइ, रोबिन दाइ साँच्चीकै है, अब जेठी भाउजूले मान्नु भयो भने तपाईँले बिहे गरेर ल्याउन सक्नुहुन्छ
त्यस्तो
पागल आइदो रहेछ ब्याक।
भन्नु न?
जस्ट फ्रेन्ड हो क्या डन, जस्ट फ्रेन्ड होइन त, जस्ट
के?
होइन, भाउजूले ल्याउनु भन्यो भने त ल्याइहाल्छु नि।
फ्रेन्ड होइन।
अरे यार बहिनी यार, कस्तो यार भाउजूले ए हराम
एउटा क्वेसन ढुकुर, ढुकुर, रुबी भाभी नेपाल आयो, युसुफले आफ्नो गिफ्टरसँग बिहे गर्यो कि?
हो र?
अनि युसुफले आफ्नो गिफ्टरसँग,
मलाई कसै को कोले बिहा गर्छ मलाई
केटीसँग बिहे गर्यौ?
कसले बिहा गर्यो रे?
युसुफले केटीसँग बिहे गरेको हो?
युसुफले आफ्नो गिफ्टरसँग।
अब केटा मान्छे केटीसँगै बिहा हुन्छ बहिनी।
होइन कि युसुफ भन्ने मान्छे केटा होइन त?
ल फेरि अब अलि एकछिनपछि हाब्रे केटा भन्छ फ्याक।
होइन कि अब युसुफको त मैले त अब त्यो केटा गिफ्टर मात्र देखिरहेको हुन्छ नि, त्यो के अरे
मुने एकपल्ट
अनि ढुकुर सुन न, तिमीलाई एउटा क्वेसन सोध्न मन लाग्यो।
सर्पो भन्ने।
अब यो 2-4 दिन होइन, गड ब्लेस you, के अरे तपाईँलाई यो 2-4 दिन कस्तो फिल भयो त?
अलग छैन।
लाइक हुन्छ नि, कस्तो भयो त 2-4 दिन?
कस्तो फिल भन्छ? के खाले फिल हो?
सबै कुरा एक्सप्रेस गर्न मिल्दैन क्या एरिस, माया पिरिममा बसेको मान्छेलाई तिमी चुप लाउ न।
एउटा हुन्छ नि,
दाजु खाना खानुभयो?
खाएँ मैले दिन धोका खाएर यत्र खाना खानु।
हे जे परे पर्ला नेपाल बोलाइदिउँ, पोखरा बोलाइदिउँ, राखिदिउँ एउटा घर बनाएर, हे जेसुकै होस् परेको म बेहोर्छु दाजु।
ए भएको घर छँदैछ नि हौ, किन अर्को घर बनाउनु पर्यो?
ए ए बोलाइदिउँ, हे परेको म बेहोर्छु दाजु, बोलाइदिउँ।
अरे ए हाम्रो श्रीमती पनि चिने थाहा, तिमीलाई चिने फेरि हेर बहिनी।
भाउजूले त मलाई माया गरेर नि घर आउनु न नानी भने होइन, केही भन्नु न, म मिलाउँछु नि कुरो।
तिमीलाई आफूसित बिस्तारै मिलाउन आउँदैन, काँडा मिलाउँछौ? पहिला आफूसित बिस्तारै मिलाउन सिक।
बोलाइदिउँ क्या दाजु, जे परे पर्ला।
होइन, हाम्रो घर धर्मशाला हो क्या भने घर बुढीले कसरी ल्याउनु हो नआउने कुरो हो कि नै?
अनि मलाई अर्को कुरा चाहिँ मलाई यस्तो हो, अब जहिले पनि मैले लाइक एज अ कमेडीको रूपमा होइन प्रस्तुत भइराख्ने मान्छे क्यामेरामा एक्कासी त्यो हिजो अस्ति चाहिँ अलिकति सिरियसै भए जस्तो लाग्यो मलाई। त्यो रुनुको रिजन के हो? त्यो लाइक जेन्युन आँसु के हो?
रिस बिछोडमा आँसु आउँदैन, यसलाई थाहै छैन।
यो ठुलो भएपछि पक्का धम्ला जस्तो, यो ठुलो भएपछि पक्का धम्ला जस्तो भन्छ, यो ठुलो भएपछि पक्का धम्ला भन्छ यो। ए तँसँग सँगै खाने, सँगै खेल्ने, सँगै मिच भिडे खेला मान्छे छुट्दाखेरि तँ चाहिँ नाच्दै बसेस्,
अब 5 दिन पनि राम्रोसँग जस ठिक छ, ओके हामीले बुझ्यो त्यो कुरा, तर अब एक्कासी त्यतिसम्मको हार्ड फिलिङ कसरी भयो क्या 5 दिनमै? अब लाइभमा त योभन्दा अगाडि गेम खेल्दाखेरि त भेक्सलाई लाइभ हुन्थ्यो त।
अँ त्यो भनेको तर केही त केही काम नबिग्रेसम्म त यस्तो हुँदैन है।
तर सुन डन, तर सुन, तर डन हिजोको आँसु, हिजो र अस्तिको आँसु चाहिँ एकदम जेन्युन थियो है, जेन्युन।
काम नबिग्रे मतलब फेरि भन्दा लुती फेरि भन्, लुती फेरि भन्दा के भनिस्?
तपाईँले केही काम नबिगारिकन त्यति साह्रो आँसु चाहिँ खसाल्दैन है।
तर हिजो र अस्तिको आँसु चाहिँ एकदम जेन्युन थियो है।
अस्ति त्यही लाइभमा सँगै यस्तो गर्दै हुने, यस्तो यस्तो गर्दै हुनुहुन्थ्यो सँगै लाइभमा होइन? अब त्यो लाइभ अफ भएपछि के थाहा अब के पो गर्यो अब हामीलाई।
पागल के के सोध्छ यार यिनीहरूले यार, छ्याट। कुनै कुनै सम्बन्ध पवित्र हुन्छ यार, त्यस्तो नसोच यार केटीहरू यार।
हो, एकदम पवित्र हुन्छ कि, तर हिजो र अस्तिको आँसु चाहिँ एकदम रियल थियो होइन, त्यही भएर भनेको मैले।
अब पवित्र पवित्र त हो त अब।
ए तिमीलाई के थाहा साँचो माया भन्ने कुरा यार, हट दिमाग खराब।
भयो,
कुनै कुनै कुरा भित्र हुन्छ क्या बहिनी,
कहाँ भित्र दाइ?
के के बोल्छ केटीहरू, छ्या।
म त हाँसेको छैन, म त हाँसेको छैन।
काम नगिरेका नबिगार्ने यस्तो हुन्न रे, के सोचेको यार, ट्याक।
तर जेन्युनली हिजोको आँसु चाहिँ एकदम जेन्युन थियो है मलाई जहाँसम्म लाग्छ होइन।
बेला म त त्यस्तो
हिजो अस्ति
होइन अब यार, यस्तो के अब बेस्ट फ्रेन्डबाट सुरु भएको हाम्रो नाता एक्कासी पोखरामा आई, उभिज खासमा मेरो लागि आयो नि त नेपालमा होइन, भरोसा गरेर विश्वास भनेको थियो कि नेपालमा आएँ। अब त्यत्तिकै अब ऊ भयो अनलाइनमा बसेर के हो के हो भिक्स लाएर रुन्थेँ म। अब आएपछि अब हुन त म उता उनीहरूको साइड उता लेक साइडमा बसिनँ, म गाडीमा छोड्ने ल्याउने घर आएर सुत्ने अनि बिहान जाने गर्थेँ। अब सँगै काम गर्दाखेरि सुटिङ गर्दा गर्दाखेरि त्यो पलले गर्दाखेरि पहिले पनि अब बोल्दा बोल्दै गर्दा पलले गर्दाखेरि एक किसिमको आत्मीयता झन् नजिक भयो क्या। आत्मीयता सुटिङमा बोल्दै गर्दाखेरि त्यो पलहरू चाहिँ एकदम नजिक भयो। त्यही भएर छुट्ने बेलामा चाहिँ एक्कासी अनि उसलाई जाने बेलामा चाहिँ एउटा चिनो किनेको थिएँ कि चिनो, अनि एउटा उहाँ गएर न्यादस भने चिनो किन ठ्याक्क दिने बेलामा त अनि एक्कासी काँडा कान खोज्नु एक्कासी भित्रमा आँसु आयो क्या म त्यति बेला।
तर यस्तो हो कि दाइ, यो
अरू बेलाको चाहिँ त्यस्तै हो, अलि हिजोको चाहिँ अलिकति, हिजो र अस्तिको चाहिँ अलिक सिरियस थियो होइन। सो अनि अलिकति मलाई चाहिँ नराम्रो किन लाग्यो भन्दाखेरिमा चाहिँ अब यसरी कमेडी गरेर बसिरहेको मान्छे तपाईँ अनि एक्कासी त्यसरी रुँदाखेरि चाहिँ अलिकति नराम्रो फिल भयो क्या, त्यही भएर।
त्यो भनेको अब हार्ट टु हार्ट कनेक्सन भएको हो कि यस्तो हो कि अब नबोलेसम्म को को होइन, पहिला सुरुमा अब रोबिन दाइले पनि त्यो रुबी कहाँको, तपाईँ कहाँको, अब चिन्नु जान त्यो विदेशको त्यो नेपालको मतलबै बालै लाग्दैन होला नि त तपाईँलाई होइन। अब बोल्यो, बोलेपछि अलि नजिक हुन थाल्यो, नजिक भएपछि अब उसलाई पनि अब नेपाल आउन मन लाग्यो, घुम्न मन लाग्यो, तपाईँसँग भेट्न मन लाग्यो, अनि भेटेपछि झन् नजिक भयो होइन, झन् माया लाग्यो।
हो हो नि। अब बोल्दै गर्दा आम्ने सामने भेट्दाखेरि अब एउटै फिल्डमा काम गर्दाखेरि अझ नजिक भयो कि त्यो आत्मीयता अझ बढ्यो कि।
त्यो हो कि सम्बन्ध भनेको।
अनि त्यही भएर चाहिँ अझ अलिक हिँड्ने सुत्ने
बन्डिङ स्ट्रङ भयो अनि त्यही भएर।
नचिनेसम्म को को चिनेपछि त अब माया मोह भयो कि अब।
बेलामा माया मोह ठाम दर्पण छाडेको नचिनेसम्म को को चिनेपछि माया मोह, अनि त्यो छुट्ने बेलामा चाहिँ एउटा आफ्नै एउटा सँगै उ गरेको मान्छे जाँदाखेरि त्यो किसिमको त्यो आँसु आयो क्या त्यस्तो। तर त बनावटी कतिले मान्छेले भन्छ ए टिकटकमा गिफ्ट पान्छ होइन, त्यो अरू बेला चाहिँ म एक्टिङ गर्ने बेलामा
हिजो अस्ति चाहिँ एकदम जेन्युन थियो, मैले हिजो अस्तिको जेन्युन थियो।
भिक्स लाएर मैले एक्टिङ गर्थेँ, तर वास्तवमा त एयरपोर्टमा रोको अनि त्यो अस्ति उसलाई बिदाइ गरेर रोको त्यो चाहिँ रियल्ली है। त मलाई त भिक्स लाएर त नाटक गर्न आउन्न, एउटा किसिमको आत्मीयताले गर्दाखेरि चाहिँ छुट्ने बेलामा जसको पनि हुन्छ क्या त्यो आफ्नो देश छोड्दाखेरि हो कि नै, जुन किसिमको माया उसले हाम्रो नेपाल देशलाई दियो, अनि छुट्ने बेलामा त हुन्छ तिहार।
तर कसम भनेको म अर्को जुनीमा म केटा भएर जन्म भएर तपाईँको जस्तै श्रीमती बिहा गरोस्।
किन?
अनि जोसँग नि बोल्न पाउँदो रहेछ त, कस्तो खुसी पाउँदो रहेछ।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो, अब खत्म हो गया यार मैं तो।
के बोल्छ केटीहरू अब यार।
बेकार है भैया, मैं तो टूट गया।
हो के दाइ, कसम मलाई त होइन, तपाईँहरूको भिडियो हेरेँ अनि भाउजूलाई हेरेँ अनि तपाईँहरू तिनजनालाई मैले तपाईँहरू तिनजनाकै ठाउँमा उभिएर हेरेँ म होइन, भाउजूको ठाउँमा उभिएर पनि हेरेँ, अनि त्यस पछाडि रुबीको ठाउँमा पनि हेरेँ, तपाईँको ठाउँमा पनि।
होइन लिमिट नराम्रो काम कसरी हुन्छ? अनि मेरो
तर होइन मलाई भाउजू तर भाउजूको ठाउँमा अरू केटी भएको भए तपाईँलाई रुबीलाई नेपाल आउँदाखेरि त भेट्न दिनुहुन्थ्यो? हुँदैन थियो नि लाइभमा त्यत्रो तमासा देखाएर।
यसले फसाउँछ, यसले फसाउँछ।
अनि सुन्नु त्यहाँ कसम भाउजूलाई त्यतिखेर तपाईँहरूको त्यो नाटक चोर्ती कलाहरू हेरिरहँदाखेरि हो अब मान्नै पर्छ जस्तो लाग्यो मलाई, कसम भनेको।
मुटुमाथि ढुङ्गा राखी।
कसरी होइन, कसरी चाहिँ त्यति धेरै कुराहरू चाहिँ उहाँले चाहिँ एउटा छोरी मान्छे भएर होइन, एउटा उ त्यो भएर चाहिँ कसरी उहाँले यस्तो कुराहरू चाहिँ कसरी उ त्यो गरेर बस्न सक्नुभयो होला हो। मान्छे त हुन त एउटा रिलेसनमा बसिसके, रिलेसनमा बुढाबुढी भइसकेपछि एकअर्कालाई बुझ्नुपर्छ होइन, अब त्यो पनि हो होइन। अनि अर्को कुरा भनेको एउटा अरूले त त्यसरी सहन सक्दैन नि त, भन्न खोजेको चाहिँ त्यो क्या, भाउजू चाहिँ एकदम मान्नै पर्छ।
विश्वास हुन पर्छ बहिनी, गल्ती गरेर डराउनु हुन्न।
हो।
मैले गल्ती गरेको छु किन डराउनु?
होइन, फेरि कति सोझो क्या होइन। अनि मलाई एउटा कुरा कस्तो
एउटा कुरा बहिनी सुन, एउटा कुरो मेरो नियत गलत भएको मैले होटल लान्थेँ नि त, घर किन ल्याउँथेँ? हो कि नै?
त्यो त हो।
हो कि आएर भन न, आजकल केटा कस्तो हुन्छ, अरे राम्रो केटी होइन, मैले पनि त मौका फाइदा उठाउँछु होला, नराम्रो नियत भएको त होटल लान्थेँ नि त मैले, किन घरमा लिन्थेँ, मैले स्वागत गर्थेँ। त्यही भएर एउटा संसार विश्वास, संसार चाहिँ विश्वासमा चलेको छ क्या। तर मैले उसमा पनि हेरेर पनि गाह्रो हुन्छ, तर एउटा श्रीमानलाई माथिल्लो स्थानमा पुर्याउनको लागि चाहिँ श्रीमतीको ठुलो सेक्रिफाइस हुन्छ। त्यस्तो हो बहिनी।
अनि सुटिङ कस्तो भयो तपाईँहरूको? सुटिङ
सुटिङ त हेर आब्रे दामी भएर 2 दिनसम्म भयो। ए पागल क्यान्सर लागेको कति।
अनि मलाई होइन,
ढुक्कै सुन न, यो अस्ट्रेलिया जाँदैछ अरे समुद्रमा पाद्नको लागि, जापान गएर बाटोमा हग्यो, अब समुद्र गएर समुद्रमा पाद्नको लागि जापान अस्ट्रेलिया जाँदैछ अरे यो।
अनि होइन एउटा कुरा चाहिँ मलाई चाहिँ होइन कस्तो त्यो त्यतिखेर चाहिँ कस्तो कस्तो लाग्यो मलाई त्यो भाउजूको कुरा सुन्दाखेरि। रुबीले चाहिँ हिन्दीबाट भनेको थियो होइन, के पो हिन्दीबाट चाहिँ के अरे आफ्नो मान्छे भाग्यले मिल्छ हो कि के पो भनेर उसले हिन्दीबाट भनेको थियो होइन। अनि जब मैले भेटेको छु यस्तो उस्तो भन्दाखेरि होइन, भाउजूले चाहिँ तिमी मेरो बहिनी हो भनेर भन्दाखेरि चाहिँ कस्तो खतरा लाग्यो मलाई त्यो शब्द चाहिँ।
अनि पछ्यौरी बैना दिएको रे नि त रोबिन दाजु हो र रुबीलाई?
दराजभित्र राखिसक्यो रुबीले।
के हो त्यो भने?
राख्छ त राम्रो तर
What's that?
होइन, बाहिर धुलो लाग्छ भनेर
कश्मीरी सल भन्ने पोखरा पाइन्छ क्या, पोखराको चिनो हो। अनि जाने बेलामा हामी श्रीमान श्रीमतीले किनेर हामी उपहार दिएको,
अनि त्यो के हुन्छ?
लेफ्ट साइडमा किने होला होइन?
लेसकमा किनेको।
के हुन्छ त्यो दियो भने चाहिँ?
कस्तो के पागल होइन, जाऊ त यार, उठेर मुत्नु पर्दा
चिनो क्या चिनो, चिनो क्या चिनो।
ए
तँलाई चिनो किन दिन्छन्?
गिफ्ट।
सम्झना हुन्छ, याद हुन्छ, पागल अनि के।
रुमबाट।